सन्तोष अङ्कल जुन त्यो गाडीहरू रोक्न मम्मीको जुन डेथ सिन थियो होइन, त्यो चाहिँ मलाई एकदमै फेभरेट सिन के, त्यो चाहिँ ब्रिलियन्ट एक्टिङ भने जस्तो लाग्ने कि त्यो चाहिँ फिल हुन्छ। त्यो एउटा चाहिँ मलाई राम्रो लाग्छ मम्मीको।
के छ होला त्यस्तो?
माया गर्छ, कुट्दैन।
यस्तो फ्रेङ्कली भनिन्छ क्या अरू मम्मी।
कुट्नु भयो भने त मम्मी छँदैछ नि होइन, छोरालाई कुट्ने हो नि।
कतिले कुट्छ नि त, कुट्दैन कुट्दैन, माया गर्छ। अहिलेसम्म खै झगडा भए मैले सुने पनि छैन तिनीहरूको।
दाइ रुनु भएको छैन होला हजुरले गाली गर्दाखेरि त?
किन नरुनु, कस्तो गाली गर्छिन्छ
मनमै सुन्ने गरी।
अनि।
यिनीहरूले मुख फर्काउँदैनन्, यिनीहरूले मुख फर्काउने र मसँग झगडा गर्ने गर्दैनन्। म गाली गर्छु, म माया पनि असाध्यै गर्छु, गाली पनि गर्छु। गाली गरेँ भने पनि बुहारी पनि मुख फर्काउँदैन, रोएर बस्छ, मुख फर्काउँदैन। छोरोले नै मैले भनेको प्रायः मानिहाल्छन् यिनीहरूले, नाइ नास्ति गर्दैनन्। दोस्रो कुनै दिन नाइ नास्ति गरेको छ र यिनीहरूले अलि अटेरी गरेर मैले बेसकन गाली गरेँ भने पनि मुख फर्काउँदैन।
मलाई अब भनौँ न, मम्मीले जसरी म क्यामेरा फेस गर्नै सक्दिनँ। मलाई अहिले नै अब क्यामेराहरू हुँदाखेरि नै कस्तो कस्तो फिल हुन्छ कि त्यो, त्यही भएर त्यो साइनेसलाई नै मैले बाहिर निकाल्न सकेको छैन। हाम्रो मम्मीले तपाईँको अपरेसन थिएटरमा 2 घन्टा पछाडि सर्जरी छ हेर्नु, त्यहाँबाट भागेर सुटिङ गइसकेको छ हिजोआजको कुरामा
यहाँहरूलाई नभनिकन।
नभनिकन।
कसैलाई न हस्पिटलमा जानै दिँदैन थियो।
त्यो मम्मीको प्यासन हो कि, त्यो क्रेजिनेस हो कि त्यो एउटा त्यो कामप्रति। अब त्यो मम्मीलाई जबसम्म इच्छा लाग्छ र म सक्छु भनेपछि मम्मीको इच्छा भइन्जेलसम्म हामी नरोक्ने, जहिले जतिखेरसम्म गर्न चाहेपछि गरिरहेछस्।
हजुर।
के डाइलग बोल्नु नि, तातोमा छ र टाइम टेबल सुत्न नदिएर आएर डाइलग बोल्ने। ल
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ओके पर्दा टिभी हेर्दै हुनुहुन्छ, म शशि आइसकेको छु र यहाँले थम्बनेल, टाइटल, हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ आजको भिडियो एकदम स्पेसल रहेको छ। एउटा परिवार फ्यामिलीको चाहिँ भिडियो लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूको फेभरेट अनि तपाईँ हामी सबैको प्रिय कलाकार, अग्रज कलाकार रमा थपलिया दिजूको आज हामी परिवार चिनाउने कोसिस गर्दैछौँ र उहाँको पहिलो पटक मिडियामै छोरा र बुहारी सँगै सानो कान्छी नातिनी पनि हुनुहुन्छ। छोरा बुहारी चिनाउँदै रमा थपलिया चाहिँ आज मिडियामा आउँदै हुनुहुन्छ दिजु र उहाँसँग गरिएको केही कुराकानीहरू यति बेला हामी राख्छौँ। रमाइलो पारिवारिक कुराकानी भएको छ। भिडियो हेरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, तल कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै म कुराकानीतर्फ लाग्छु। आउनुहोस्, रमा थपलिया दिजूसँगै छोरा बुहारीलाई पनि एकैसाथ स्वागत गरौँ। ओके, आज पहिलोपटक जहाँसम्म लाग्छ मलाई मिडियामै हो, मलाई भन्नै पर्दाखेरि चाहिँ थपलिया परिवार केही सदस्य मात्रै हुनुहुन्छ आज होइन। यता रमा थपलिया हाम्रो प्रिय दिजु हुनुहुन्छ र मिडियामा पहिलोपटक दिजुले चाहिँ आज छोरा र बुहारीसँगै हाम्रो सानो नातिनी पुन्टुलाई पनि चिनाउनु भएको छ होइन।
सानो नाति,
र हजुरहरूलाई एकमुष्टमा स्वागत छ।
धन्यवाद।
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 आरामै हुनुहुन्छ?
हजुर एकदम।
ठिक छ बाबु, बाँचिया छ। यो कोभिडको बेलामा यसरी बाँच्नु र स्वस्थ हुनु पनि सबभन्दा ठुलै त्यही छ अहिले।
अहिले त ठुलो कुरै त्यही हो। र दाइलाई धन्यवाद छ, फाइनल्ली धेरै लामो प्रयासपछि चाहिँ जुटाउनु पायौँ मिडियामा। ओके, दाइको हालखबर के छ?
एकदम ठिकठाक, हजुर व्यस्तै छु।
ठिकठाकै, व्यस्तै हुनुहुन्छ? भाउजूको के छ खबर?
मेरो नि एकदमै ठिकै छ।
ठिकै छ है।
हजुर।
ओके दिजु, अब आज छोरा बुहारी पनि मिडियामा आउनु भएको छ, यो पहिलो पटक नै हो होइन।
हो।
मैले भनिहालेँ, अब तपाईँ यति अग्रज कलाकार, आफैमा एउटा इतिहासै भन्छौँ हामी होइन। छोरा पनि हिरोभन्दा कम हुनुहुँदो रहेछ, तर गल्ती किन गर्नुभयो, छोरालाई हिरो किन बनाउनु भएन?
हिरो छोरालाई हिरो बन भनेको अब यसले मानेन। डाक्टर साहबले पनि भन्नुभएको थियो कि तपाईँ अलिकता फाइट र डान्स सिक्नुहोस्, एकदम क्यामेरा फेस राम्रो छ तपाईँको क्यामेरा फेस भने एउटामा खेल्यो पनि डक्टर भएर।
ए
अनि के हो त्यो फिल्मको नाम?
खै मैले बिर्सेँ।
एउटा फिल्ममा चाहिँ खेल्यो, डक्टर भएर खेल्यो, अनि त्यति रुचाउँदैन बसिरहेको छ। मैले खेल भनेको हो, डाक्टर साहबहरूले अगाडि नै आएर भन्दा नि मान्दैन, अब के गर्नु।
जे होस् आफ्नै व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ होला। दाइलाई किन त्यस्तो खास रुचि नै नभएर हो कि?
त्यही नै भन्नु पऱ्यो, आफ्नो फिल्ड अफ इन्ट्रेस्ट हुन्छ। अब मलाई चित्त बुझेन, मलाई मन लागेन भनौँ, चित्त नबुझेन नभनौँ, मन लागेन,
त्यो भएको भएर चाहिँ।
त्यही भएर।
अहिले चाहिँ लाग्छ कि लाग्दैन मम्मीले त्यति बेला मलाई भन्नुभएको बेला हुनुपर्ने रहेछ, अलिकति मैले पनि ट्राई गरे भए हुन्थ्यो भन्ने चाहिँ कता कता?
कति कतिखेर लाग्छ, कति कतिखेर लाग्दैन। अब त्यो समय मोमेन्ट हेरेर हुन्छ।
गइसक्यो।
ओके। भिनाजु चाहिँ कता हुनुहुन्छ अहिले?
माथि सबभन्दा माथिल्लो तलामा हो, एकदमै हो, एकदमै कता कताबाट ल्याएर थुपार्यो।
बसिरहनु भएको छ। प्राय बुक्सहरू चाहिँ एकदमै उहाँलाई धेरै रुचि छ।
अनि त्यही नपढी बस्नै सक्नुहुन्न,
अब मम्मी एउटा दाइ इतिहासै हुनुहुन्छ होइन, नेपाली सिने इन्डस्ट्री कलाकारिता क्षेत्रको एउटा इतिहासै रच्नु भएको एउटा अग्रज कलाकार हुनुहुन्छ। एउटा नेपाली कलाकारिता क्षेत्रको एउटा इतिहास रच्नु भएको कलाकारको चाहिँ छोरो हुन पाउँदा आफूलाई प्राउड फिल कतिको गर्नुहुन्छ आफूले आफूलाई नै?
त्यो त एकदम गरिन्छ होइन। अब यस्तो व्यक्तित्वको छोराछोरी भएर बस्न पाउँदाखेरि त्यो त प्राउड त एकदम फिल हुन्छ। तर कति कति ठाउँमा कन्सिक्वेन्सेसहरू पनि आउँछ, यसको अलिकति ब्याड इफेक्ट पनि आउँछ होइन। कति मान्छेले अब त्यस्तै त्यस्तै ठाउँमा हुन्छ नि, अब आफ्नो किसिमको कमेन्टहरू दिइरहेको हुन्छ, त्यो सुन्दाखेरि अप्ठ्यारो पनि लाग्छ।
हो।
तर मेनली चाहिँ प्राउड फिल हुन्छ।
भाउजूलाई कस्तो लाग्छ अब सासू यति कलाकारिता क्षेत्रमा पोख्त हुनुहुन्छ होइन, हजुरलाई कस्तो फिल हुन्छ समग्रमा?
हजुर, मलाई पनि एकदमै एकदमै प्राउड फिल हुन्छ।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
दाइ र भाउजूको विवाह वैवाहिक सम्बन्ध कति वर्षको हो यो अहिले?
यो अहिले चौथो।
चौथो।
हजुर हजुर,
ए, दुईटा बच्चा। कस्तो चल्दैछ वैवाहिक जीवन?
एकदम राम्रो, सुमधुर।
सुमधुर।
हजुर
ओके, सो आज पारिवारिक कुराकानी पनि गरौँ होइन।
हजुर।
मम्मी अब कहिलेकाहीँ सुटिङतिर जानुहुन्छ, ढिला पनि हुन्छ घर आउँदा होइन, अलिकति आफू चिन्तामा परेर फोन सोन गर्ने त्यस्तो कुरा चाहिँ दाइले कतिको गर्नुहुन्छ, त्यो कुरामा चाहिँ कतिको हुनुहुन्छ?
त्यो त फिल हुन्छ, एउटा सर्टेन टाइम हुन्छ, त्यो सर्टेन टाइमभित्रमा आइसक्नु मम्मीले भनिसकेको हुन्छ नि त, म यतिखेर आउँछु भनेर। अब मिलिँदैन सुटिङहरूमा, अनि व्यस्त भएको बेला फेरि खबर गर्न नि पाइसिन्न, अनि त्यो बेला डर हुन्छ, चिन्ता हुन्छ, कहाँ गइस्यो के भयो भन्ने। अरू त त्यस्तो खासै हुँदैन।
जे होस् आफू एउटा परिवार भइसकेपछि चिन्ता त भइहाल्छ होइन।
हजुर हजुर।
ओके दिजु, जस्तो छोराको नि अलिकति घरमा पारिवारिक बानी व्यवहार अवस्था चाहिँ कस्तो छ उहाँको, अलिकति केही बताइदिनु न, कस्तो हुनुहुन्छ स्वभाव?
एकदम राम्रो छ। अहिलेको जमानामा यतिको केटाहरू भनेको जाँडरक्सी खाँदैन, चुरोट बिँडी खाँदैन, अनि अब आफ्नो काम गरेर बसेको छ।
वाउ।
अब बाबुआमालाई त्यत्तिकै मान्छ, रेस्पेक्ट गर्छ, परिवार मिलाएर राखिरहेछ, सबै राम्रै छ,
समग्रमा चाहिँ जस्तो हजुरको छोरो आफू यस्तो होस् भन्ने चाहनु भएको छ त्यो पाउनु भएको छ।
राम्रो छ। त्यस पाएको छ, छोराबाट पनि त्यही पाएको छ, बुहारीबाट पनि त्यस्तै पाएको छ। मलाई जस्तो चाहिएको थियो त्यस्तै छ
अब विशेष गरी घरमा सासू बुहारीको पनि कुरा हुन्छ होइन, अब कति मिलेर बस्नु भएको हुन्छ भने हामीले कतिको देखेका हुन्छौँ, चाहे झगडा भएको पनि देखेका हुन्छौँ, तर यो हाम्रो थपलिया परिवारमा चाहिँ एउटा हेल्दी रिलेसन एकअर्कामा छ होइन, यो कुरा दिजूले व्यक्त गर्नुभएको छ। अब मामु कस्तो लाग्छ हजुरलाई समग्रमा, मामुको हुन्छ नि अब पारिवारिक अवस्था, मामुले बोली चाली समग्रमा कस्तो लाग्छ हजुरलाई?
मामुको एकदमै राम्रो छ, तर मामुको एउटा बानी चाहिँ मलाई के मनपर्छ भने उहाँले फ्याङ्कै अगाडि भनिदिइसिन्छ हरेक कुराहरू, चित्त नबुझेको कुराहरू चाहिँ अगाडि भनिदिइसिन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ। उहाँको मनमा जे होस् पाप छैन, आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ फ्याट फ्याट भनिदिइसिन्छ, त्यही राम्रो लाग्छ। त्यही भएर नै यतिको सुमधुर भएको होला जस्तो लाग्छ।
ओके, यो कुरा ठिक हो नि दिजु?
एकदम। कसैलाई त्यही फ्याट फ्याट बोलेको नि कसैलाई मन पर्दैन, उसलाई मनपर्छ, कतिलाई त मन पर्दैन नि फेरि
ओहो, कतिले चाहिँ कुरा गुम्साएर राख्ने हुन्छ।
गुम्स्याएर राख्छन्। म त्यो राख्दिनँ फेरि, गाली गर्नुपर्ने छ कि माया गर्नुपर्ने छ कि के गर्नुपर्ने छ म अगाडि नै भनिदिने हो।
मम्मीको मुभिज, सर्ट मुभिज, गीतहरू आउँदाखेरि कतिको हेर्ने गर्नुहुन्छ? मामु यसमा यस्तो भएछ है, यो त कस्तो राम्रो लागेछ भनेर कम्प्लिमेन्ट दिने?
हेरिन्छ नि, हेरिन्छ, कमेन्ट गरिन्छ। कुनै कुनै ठाउँमा त्रुटि रहेछ भने मम्मी यो मिस्टेक भयो भनेर पनि भनिन्छ।
हेर्नुहुन्छ?
अब एउटा अडियन्सको रूपमा जज गरिन्छ नि।
कस्तो लाग्छ हुन्छ नि अब मम्मीले प्रायः जस्तो अलिकति सिरियस रोलहरूमा गर्दाखेरि होइन, कति भावुक रोलहरू पनि गर्नुभएको छ, विशेष गरी हजुरलाई मामुको कस्तो क्यारेक्टर मनपर्छ?
मम्मीको कमेडी नै मनपर्छ मलाई।
त्यो छ माया छ पक्कैमा म भिरबाट लडेको छ नि त, हेर्नुभयो हो, त्यो भिरबाट लडेको देखेपछि यो रोएको थियो।
हजुर, हेरेछ हेरेछ। ए
अब त्यो कुनै कुनै मोमेन्टहरू त हुन्छ नि त नि होइन, स्याड मोमेन्टहरू, तर मम्मीको कमेडी राम्रो लाग्छ मलाई।
ओ जस त्यो सिनले चाहिँ उहाँ रुनु भएको थियो। चलचित्र भए पनि एउटा मान्छेमा भावुक त हुने रहेछ नि त होइन, चलचित्रमा पनि कथा उतारेकै हो।
अब हो नि, अनि त्यही भएर त्यो रोएको थियो यो।
जस्तो दाईसँग विवाहको कुरा हुँदाखेरि सुरुको चरणमा चाहिँ होइन, म एउटा कलाकारको घरमा जाँदैछु बुहारी बनेर, त्यस्तो त केही थाहा पाइसक्नु भएको थियो कि थिएन हजुरले?
हजुर, थाहा थियो, थाहा,
थाहा थियो। कस्तो भएको थियो त्यो सुरुमा चाहिँ जब विवाहको कुरा चल्दा?
एकदमै खुसी लागेको थियो।
खुसी हुनुभएको थियो।
हजुर।
यहाँहरूको लभ म्यारिज हो?
होइन, एरेन्ज म्यारेज नै हो।
एरेन्ज नै हो।
हजुर।
सुरुमा भाउजूसँग विवाहको कुरा चल्दाखेरि के कुराले चाहिँ एकदम इम्प्रेस हुनुभएको थियो?
नारीको सबभन्दा ठुलो गहना भनेको लाज हुन्छ। उसको त्यो जुन किसिमको एउटा मैले देखेँ नि, त्यो हावभाव हो, त्यो हेर्दाखेरि चाहिँ अनि एकदम राम्रो लाग्यो मलाई त्यो होइन, त्यो एउटा लज्जा एउटा त्यो सबै चिज, अनि त्यो भएर
हाउभाउ
ओके, उहाँ चाहिँ मेरो लागि ठिक छ भन्ने चाहिँ फिल भयो।
फिल भयो, अनि त्यही भएर ओके भनेर भनियो म्यारेजको लागि।
दाईको के पक्ष एकदमै बेस्ट लाग्यो हजुरलाई, के मनपर्छ एकदमै राम्रो? के छ होला त्यस्तो?
माया गर्छ, कुट्दैन।
यस्तो यस्तो फ्रेङ्कली भनिन्छ क्या अरू मम्मी।
कुट्नु भयो भने त मम्मी छँदैछन् नि होइन, छोरालाई कुट्ने हो नि।
कतिले कुट्छन् नि त, कुट्दैन कुट्दैन, माया गर्छ। अहिलेसम्म खै झगडा भए मैले सुने पनि छैन तिनीहरूको। अब आफू आफू ठासा ठुसा पर्छन् त कहिले कहिले त्यो थाहा छैन, तर यस्तो झगडा सगडा भएर नि सुनेको छैन।
कतिको हुन्छ नि हजुरले केही कुरा भन्दाखेरि अलिकति थोरै भए पनि अलिकति हुन त छोराछोरी डराउनु पर्छ आमा बाउसँग होइन, तर दाइले हजुरको कुरा अलिकति मान्ने कुरामा चाहिँ कतिको हुनुहुन्छ त्यो केही भनिहाल्नुभयो भने?
यो एउटा कुरामा चाहिँ मलाई एकदम गर्व छ कि मलाई यिनीहरूले मुख फर्काउँदैनन्। यिनीहरूले मुख फर्काउने र मसँग झगडा गर्ने गर्दैनन्। म गाली गर्छु, म माया पनि असाध्यै गर्छु, गाली पनि गर्छु। गाली गरेँ भने पनि बुहारी पनि मुख फर्काउँदैन, रोएर बस्छे, मुख फर्काउँदैन। छोरोले नै मैले भनेको प्रायः मानिहाल्छन् यिनीहरूले, नाइ नास्ति गर्दैनन्। दोस्रो कुनै दिन नाइ नास्ति गरेको छ र यिनीहरूले अलि अटेरी गरेर मैले बेसकन गाली गरेँ भने पनि मुख फर्काउँदैन,
बरु चुप लाएर बस्नुहुन्छ।
चुप लाएर बस्छन्। अनि म जब शान्त भइसकेपछि भन्छन् यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो, त्यसै कराइसिन्छ।
भनेपछि घरमा अलिकति रिस कडा चाहिँ मामुकै जस्तो छ।
मम्मीकै
मेरै हो, मेरै हो, मेरै हो।
हो?
यिनीहरू बाउहरूदेखि भन्दा पनि मैदेखि डराउँछन्।
ए यस्तो नि हुन्छ नि दिजु, जस्तो रिस लङ टर्मसम्म लामो समय अनि छोटो समयमा रिसाएर कुल भइहाल्ने हुन्छन्, हजुरको रिस चाहिँ कस्तो हो त? अलि लामै?
सर्ट टेम्परै हो, चडङ्ग रिसाइ पनि हाल्ने, खुसी पनि भइहाल्ने कि
त्यही हो, त्यो
ए त्यस्तो खालको छ।
झडङ्ग रिस उठ्छ क्या मलाई। रिस कोही भइहाल्छ।
झसङ्ग रिसाउनु फेरि कुल भइहाल्ने। एकदमै रिसाएर दाइलाई गाली गरेको र दाइ रुनु भएको छैन होला हजुरले गाली गर्दाखेरि त?
किन नरुनु, कस्तो गाली गर्छिन्छ
मनमै सुन्ने गरी?
अनि।
गाली गर्छ। अस्ति कोभिड भएको यिनीहरू बिरामी भएर त्यहाँ बस्दा नि गाली गरेको, सोफामा बसेर रोइरहेको थियो।
ओहो कस्तो सफ्ट कोमलो रहेछ मन दाइको नि। ए भनेपछि मामुले गाली गर्दा रुनु पनि भएको छ?
होइन, कहिले अब त्यस्तै हुन्छ नि, अब कहिलेकाहीँ पारिवारिक कुराहरूमा केही कुराहरूमा अलिकति त्यस्तो कहिले कहिले काहीँ भनौँ न, once in a blue moon पनि होइन, अब तपाईँको दसौँ वर्षमा एकचोटि त्यस्तो त भइहाल्छ, पारिवारिक कुरा त हो होइन।
च्वास्स मनमै छोएको कुराले चाहिँ। हजुर पक्कै पनि। दाइ ठ्याक्क हजुरले गाली गरेर दाइ रुनु भएको अनि त्यसपछि हजुरको रिस पनि साम्य भइसकेपछि दाइ रोको रे भनेर थाहा पाइसकेपछि हजुरलाई चाहिँ कस्तो फिल हुन्छ त?
माया लाग्छ।
फकाउनु जानुहुन्छ अनि?
फकाउन त गएको छैन म फकाउन त जान्न, तर जे होस् बेकार गाली गरेछु भने जस्तो माया लाग्छ।
ए अलिकति मामुले भनेअनुसार नि किचनमा मिठो खाना पनि बनाउनुहुन्छ अरे दाइले।
मलाई अलिकति कुकिङको सोख छ, त्यही हो, मिठो त्यो मिठो नमिठो भनेर त त्यस्तै हो, तर जस अलिकति कुकिङको सोख छ मलाई।
मिठो बनाउँछ।
अघिल्लो अन्तर्वार्तामा चाहिँ एकदमै धेरै तारिफ गर्नुभएको थियो, एकदमै मिठो बनाउँछ छोराले अनि मलाई एकदम मिठो लाग्छ।
छोराको हातको भएर मम्मीलाई मिठो लाग्यो हो कि त्यो पनि हुनसक्छ नि होइन।
हुनसक्छ।
तर मिठो बनाउँछ।
के कुरा चाहिँ किचनमा पछि पछि अलिकति म चाहिँ एनी टाइम अल टाइम म चाहिँ यो चाहिँ बनाउन चाहिँ एकदम पोख्त छु र मिठो बनाउँछु भन्ने दाइ आफैलाई चाहिँ के छ त्यस्तो? मासु अरू
मासुकै आइटमहरूमा
मासु मासु मासु, उसलाई मासु पनि असाध्यै खान पर्छ, बनाउन पनि उसलाई मनपर्छ।
त्यो चाहिँ साह्रै ब्याड हेबिट छ, छोड्ने कोसिस गर्दैछु, अलिक कम गर्ने,
मासु खान चाहिँ अलिक कम गर्नुहुन्छ।
कम गर्ने।
जस्तो हिजो आजका कुरा, अब त्यो 20-22 वर्ष त्यो समयमा सायद नहेर्ने र नथाहा पाउने रमा थपलिया दिजु र सन्तोष पन्त दाई भनेर नथाहा पाउने कोही नै हुनुहुन्न होइन? त्यो सिरियल हजुरले पनि छुट्याउनु भएन होला,
इच एन्ड एभ्री पार्ट हेरेको छु।
हेर्नु भएको छ? त्यो कतिको मिस गर्नुहुन्छ हजुरले चाहिँ मामुलाई त्यो स्क्रिनमा अहिले?
त्यो स्क्रिनमा अहिले धेरै मिस गरिन्छ त्यो बेलाको होइन। त्यो सबभन्दा मेन चिज हो त्यो कथावस्तु पनि राम्रो थियो, एक्टर सेलेक्सन राम्रो थियो होइन। त्यसले गर्दाखेरि त्यो पहिलाको जुन स्तरको बन्थ्यो त्यो चाहिँ एकदमै मिस गरिन्छ, अहिले पनि एकदमै मिस गर्छु म। अझ मम्मीहरूको एक्टिङ होइन, सन्तोष अङ्कलको एक्टिङ धेरै मिस गर्छु।
फेरि पनि आयो हुन्थ्यो भन्ने लाग्छ होला कता कता।
लाग्छ, अभियसली लाग्छ।
अहिलेसम्म मामुले काम गरेको कुनै एउटा पार्ट वा कुनै एउटा मुभी सिरियल होइन, कुनै हजुरलाई एउटा नामै लिन पर्यो र एकदमै अल टाइम फेभरेट है मम्मी, म चाहिँ यो जति हेरेँ नि अगाउँदिनँ भन्ने कुन चाहिँ छ हजुरलाई त्यस्तो मामुको एउटा सेलेक्ट?
एउटा सिन थियो हिजोआजकै कुरामा, अनि मम्मीको छोराछोरीहरू चाहिँ अब विदेश गएर सेटल हुने, बाबाआमा यहाँ एक्लै हुने थियो। अनि राति अप्ठ्यारोमा परेर मम्मीको डेथ हुन्छ कि, अनि सन्तोष अङ्कल जुन त्यो गाडीहरू रोक्न मम्मीको जुन डेथ सिन थियो होइन, त्यो चाहिँ मलाई एकदमै फेभरेट सिन के, त्यो चाहिँ ब्रिलियन्ट एक्टिङ भने जस्तो लाग्ने कि, त्यो चाहिँ फिल हुन्छ।
ए
त्यो एउटा चाहिँ मलाई राम्रो लाग्छ मम्मीको, एकदमै राम्रो, त्यो चाहिँ सुपरमा all time.
त्यो एउटा all time favourite. Okay, so भाउजूले पनि हेर्नु भएको छ होला मामुले खेल्नुभएको मुभी सिरियल गीतहरू होइन?
हजुर, हेरेको छु। हजुर।
हजुरलाई पनि त्यस्तो मनपर्ने एकदमै टच भएको फेभरेट, वा मामु हेर्नु न मलाई यो चाहिँ एकदम मन पर्यो भन्ने कुनै छ त्यस्तो फेभरेट?
फेभरेट भनेर त्यस्तो त छैन, सबै राम्रो लाग्छ मलाई, एकदम राम्रो लाग्छ सबै उयोहरू।
आइस्यो न त यता, आइस्यो आइस्यो न त यता।
फेभरेट भनेर त्यस्तो चाहिँ छैन।
समग्रमा एक्टिङहरू सबै नै राम्रो लाग्छ।
हजुर, सबै सबै राम्रो लाग्छ हजुर।
ओके ओके दिजु, जस्तो यो अब छोरालाई पहिला पनि हजुरले एप्रोच गरिसक्नु भएको रहेछ, आऊ कलाकारितामा गर्नुपर्छ भन्ने खालको होइन, तर दाइ भावी दिनमा आउने दिनमा चाहिँ चान्सेस कतिको छ?
चान्सेस अब इच्छा भयो भने त उपाय हुन्छ हरेक ठाउँमा।
जहाँ इच्छा त्यहाँ उपाय।
अब इच्छा भएन भने त अब त्यसको केही उनै लाग्दैन, तोडै लाग्दैन। अहिलेसम्म मलाई इच्छा छैन, अब हेरौँ लाग्छ कि भावी दिनहरू हेर्दै जाउँ।
अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म चाहिँ छैन, गरिहालौँ यो गरिहालौँ त्यो गरिहालौँ, त्यति इच्छा छैन।
त्यो पार्टिकुलर केही कारण छ त त्यस्तो? अलिकति हाम्रो नेपाली इन्डस्ट्री खासै डेभलप त भए पनि छैन जहाँ पुग्न पर्ने होइन, अलिकति के कुराले चाहिँ दाइलाई त्यस्तो भयो होला?
मलाई अब भनौँ न, मम्मीले जसरी म क्यामेरा फेस गर्नै सक्दिनँ। मलाई अहिले नै अब क्यामेराहरू हुँदाखेरि नै कस्तो कस्तो फिल हुन्छ कि त्यो, त्यही भएर त्यो साइनेसलाई नै मैले बाहिर निकाल्न सकेको छैन भनौँ न, त्यही कारणले गर्दाखेरि नै हो सबभन्दा मेन रिजन चाहिँ।
ओके दिजु, जस्तो अलिकति एउटा रमाइलो कुरा गरौँ होइन, अब दाईको अलिकति टिनेज बचपनमा हुँदाखेरि दाइले एकदमै बदमासी गरेको अनि हजुरले दाइलाई कुटेको वा भनौँ गाली गरेको एउटा बदमासी कुनै दाइको पोल खोलिदिनु न।
यो त्यो बेलामा चाहिँ साथीसँग लागेर चुरोट खाएर आएछ हो।
अहिलेसम्म नि घाउ छ मेरो यहाँ कुटेको घाउ, त्यहाँ चाहिँ यहाँ चाहिँ
मैले त्यो यसलाई कुचोले हिर्काएर घाउ बनाएको, यहाँ अझै घाउ छ।
कुट्नुभयो
कुटे कुचै कुचोले कुटे, अनि त्यहाँ रगतै आएछ। अब केले काटेको नि, अनि डाँठले लायो होला।
त्यो कुचोको डाँठले लायो होला।
अब त्यो टुप्पामा समातेर हानेको नि, मर्ने होला खा त अब भनेर।
त्यो बेलादेखि चाहिँ दाइको साथै गयो होला।
अब के गर्छ मलाई थाहा छैन, मैले देखाएको छैन।
दाइलाई त्यो अहिलेसम्म बिर्सनु भएको छैन होला त्यो कुटाइ।
कुचो दामले
छैन नि, यो डाम त बसिरहेको छ, याद आइहाल्छ नि, यही डामले सम्झाउँछ कि मलाई, मैले यस्तो कुटाइ खाएको थिएँ भनेर।
यस्तो यो हेर्दै नाइ भन्ने हो।
त्यो चाहिँ एकदमै ताजा छ।
हजुर।
ओके, जस्तो भाउजू मम्मी यसरी फ्री टाइममा घरमा बस्दाखेरि सुटिङ नभएको दिनमा होइन, सासु बुहारीको प्रायः कस्तो कुरा हुन्छ, यहाँहरू एकअर्कामा कतिको क्लोज हुनुहुन्छ अनि कुराकानी कतिको हुने होइन, एकअर्कामा हाँसी मजाक हुन्छ नि त, मामु हेर्नु न यस्तो भएछ हजुरको, यो यस्तो खालको आएछ सिन भन्ने खालको एकअर्कामा पारिवारिक सुटिङ नभएको दिनमा चाहिँ कस्तो हुन्छ सासु बुहारीको कुराकानी?
हजुर हजुर, हाम्रो सबै थोक हुन्छ, घरायसी कुरा। अनि अब त्यस्तै आज मेरो उहाँ जानु छ, भोलि उहाँ जानु छ, यस्तो यो सिरियलको लागि जानु छ भन्ने त्यस्तै त्यस्तै कुराहरू हुन्छ है।
यो कुरा गरिरहँदा माफ गर्नुहोला, मैले गल्ती गरेछु, दाईको नाम र भाउजूको नाम चाहिँ सोध्दै बिर्सेछु दाई।
ए म निरञ्जन थपलिया।
भाउजूको।
मेरो सन्तोषी थपलिया।
ओके, ठिक छ। भनेपछि दिजूले बुहारी सन्तोषी नाम गरेकै पाउनु भएको छ
हो, सन्तोषी नाम पनि सन्तोषी, मान्छे पनि सन्तोषी छ।
है। अब मैले अघि भने जस्तै यस्तै गरी फ्री टाइममा बस्नु भएको बेलामा चाहिँ कसरी हुन्छ नि छोरा बुहारीसँग कुराकानी समय बिताउने कोसिस चाहिँ कस्तो हुन्छ?
छोरो
यस्तो हुन्छ बाबु, अब दुईवटा बच्चा छन् अनि त्यो बच्चाहरू हेर्न पर्यो। अनि अब साधारण कुरा हुन्छ नि, हेर भोलि मेरो यहाँ यहाँ जानु छ, यस्तो यस्तो गर्नु छ, पर्सि फलानु ठाउँमा जानु छ, तिमी के गर्दैछौ, यसो यसो गर घरमा भन्यो। अनि त्यहाँबाट अब बसेको बेला हुन्छ, म कहिले गमलातिर, मेरो माथि गमलाहरू चाहिँ छन् धेरै, अनि म गमला समला झारपात उखाल्ने यताउति गर्छु। अनि मैले त्यो झारपात उखालेको बेलामा मेरो श्रीमानले बच्चाहरू हेरिदिनुहुन्छ, बुहारी खाजासाजा बनाउने, अनि फेरि सबैजना एकै ठाउँमा जम्मा भयो, फेरि खाजासाजा खायो, अनि त्यही हाँसी मजाक गऱ्यो, बच्चा सच्चा खेलायो, त्यही हो।
दाइ यो मामु सुटिङमा यसरी लागिराख्दाखेरि आजसम्म पनि उत्तिकै सक्रिय हुनुहुन्छ होइन, व्यस्त नै हुनुहुन्छ, तर पनि अब घरमा यहाँहरू सबै हुँदाखेरि एउटा अब हजुर पनि जिम्मेवारी व्यक्ति भइसक्नु भएको छ, अब चाहिँ मामुले रेस्ट गरे हुन्थ्यो, अलिक कम कम गरे हुन्थ्यो, घरमा बस्नु होला, नातिनीहरू छन् भन्ने खालको।
यिनीहरूले त सधैँ भन्छ,
हाम्रो मम्मीले तपाईँको अपरेसन थिएटरमा 2 घन्टा पछाडि सर्जरी छ हेर्नु, त्यहाँबाट भागेर सुटिङ गइसकेको छ हिजो आजको कुरामा
यहाँहरूलाई नभनिकन।
नभनिकन।
कसैलाई न हस्पिटलमा जानै दिँदैन थियो।
त्यो मम्मीको प्यासन हो कि, त्यो क्रेजिनेस हो कि त्यो एउटा त्यो कामप्रति। अब त्यो मम्मीलाई जबसम्म इच्छा लाग्छ र म सक्छु भनेपछि चाहिँ मम्मीको इच्छा भइन्जेलसम्म हामी नरोक्ने, जहिले जतिखेरसम्म गर्न चाहेसिन्छ गरिरहेछस्।
हजुरहरूले रोकेर नि रोकिँदैन, त्यस्तो गर्नुभएको थियो हजुरले।
हिजोआजको कुराको सुटिङ थियो, अनि डक्टरले नपठाउने, घरबाट पनि कस्तो थियो भनेदेखि त्यो क्रमशः थियो कि, अनि त्यहाँ त जानै पर्ने, अब के गरी मिलाउनु मिलाउनु त मिलाइहाल्थेँ तैपनि। अनि म भागेर गएर सुटिङ गरेर आएँ, अनि आएर फेरि बेडमा बसेँ, फेरि बेडमा बसेँ।
आएर फेरि बेडमा। मामुले अझ पनि अब यस्तो खालको रोल गर्दा हुन्छ होइन, यस्तो खालको चाहिँ मलाई पनि स्क्रिनमा देख्न मन छ हामीलाई पनि भन्ने केही छ दाइ त्यस्तो एउटा कुनै भन्नुपर्दा? मामुले हुन त सबै खालको गर्नुभएको छ तर पनि
अब दुःख पाएको पनि सुख पाएको पनि होइन।
गरिब धनी सब छ,
अनि अब मम्मीको इच्छा पहिल्यैदेखि एउटा पुलिस अफिसरको रोल गर्छु भन्ने थियो, याद छ मम्मी?
त्यो चाहिँ गरेको छैन अहिलेसम्म,
है, त्यो इच्छा मम्मीको ड्रिम पुरा भइदियो हुन्थ्यो भने जस्तो लाग्छ अहिले पनि।
ए त्यो चाहिँ बाँकी छ।
त्यो एउटा गरेको छैन मैले।
पुलिस अफिसरको चाहिँ रोल पाए हुन्थ्यो भन्ने चाहिँ थियो भन्ने थियो पहिल्यैदेखि।
हुन्थ्यो हजुर।
ए त्यो पनि पुरा होला, गर्दै जाला।
होस् भन्ने कामना।
ओके दाइ जस्तो
यिनीहरूलाई मैले खेलेको खासै मन नपर्ने चाहिँ ढिलो आउने भएर, कहिलेकाहीँ सुटिङबाट 10-11 बज्छ नि, अनि ढिलो आयो भने चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ, राति राति अब त बुढी भइसक्छौ भनेर केले नपुगेको छ, यस्तो गरी हिँड्ने भनेर भन्छन्। त्यसमा चाहिँ
आइसके पछाडि अलिकति स्वास्थ्यमा गडबडी देखिन्छ कि मम्मीको, अनि त्यही कारणले गर्दाखेरि पनि हामीले रोक्नुपर्ने बाध्यता हो त्यो।
किनभने माया हो नि त आमाप्रतिको, ढिलो किन आयो भन्ने चिन्ता हुन्छ छोरा बुहारीलाई होइन, त्यो पनि माया हो नि त दिन्छु।
त्यो चाहिँ तिनीहरूलाई ढिलो आएको चाहिँ मन पर्दैन।
अबदेखि टाइममा आउनु होला। ओके दाइ, जस्तो भाउजू झट्टै हेर्दाखेरि त्यति धेरै नबोल्ने लजालु स्वभावको जस्तै जस्तै हामीले फिल गऱ्यौँ,
त्यही भएर त मलाई मन पर्यो।
तर भाउजूको रिस चाहिँ कतिको देख्नु भएको छ?
छैन, त्यस्तो रिस छैन उसमा, एकदम पेसेन्स, एकदम कुल।
रिस पनि त्यति छैन, रिसै उठ्यो केही गरी उसलाई भने पनि
उसको सबभन्दा ठुलो हतियार भने नबोलिदिने, चुप्प लाएर बस्दिने, त्यही।
नबोलिदिने चुप लागेर।
ए रिस उठेको बेला चाहिँ साइलेन्ट बस्नुहुन्छ, जब उहाँ साइलेन्ट हुनुहुन्छ रिसायो भनेर।
रिसायो भने बुझिहाल्छ।
अनि त्यो रिस कति समयपछि मर्छ?
अब म त फकाइहाल्छु होइन, त्यसले गर्दाखेरि त्यही हो, 10-15 मिनट 20 मिनट।
भाउजूले किचनमा चाहिँ कतिको मिठो पकाउनुहुन्छ, हजुरलाई कतिको मिठो लाग्छ?
मिठो लाग्छ, मिठो पकाउँछ एकदमै।
मिठो पकाउनुहुन्छ। दिजूलाई अलि बुहारीको हातको मिठो कि छोराको?
अब यो अहिले पहिला पहिला त छोराले पकाएकै मिठो लाग्थ्यो, अब अहिले त यसले सिकाउँदा सिकाउँदा दुवैजनाले मिठो बनाउँछ,
दुवैजनाको हातको जे पकाए नि मिठो।
मिठो छ। मैले पकाए नमिठो हुन्छ।
दाइ, जस्तो अहिले तपाईँलाई पर्सनल्ली अहिलेको समयमा पनि आजसम्म आइपुग्दा पनि पर्सनल्ली चाहिँ कुनै भिडियोमा काम गरौँ न, कुनै मुभिज सर्ट मुभिजहरूमा काम गरौँ भन्ने खालको अफरहरू आउने कुराकानी कतिको आउँछ त्यस्तो चाहिँ?
यता फर्काउनु
त्यस्तो आउँदैन किनभने म त्यतातिर इन्भल्भै हुन्न। अब तपाईँले नि मलाई अब भन्नु पनि बोलाइरहनु भयो होइन, नभए म आउँदैन, म फेस गर्दिनँ नै भनिरहेको थिएँ। अनि त्यही भएर नै हो, मलाई इच्छै नभए पछाडि त्यो डिरेक्सनै चेन्ज हुन्छ कि तपाईँको, त्यतातिर कुनै पनि टचै हुँदैन कि।
तर हामीले कति हेर्छौँ होइन, कलाकारको छोरा कलाकार, आमा बुवाको छोरा कलाकारै बनेको नि हुन्छन् होइन, कतिजनाले आमा बुवाको बिडो थामेको पनि देख्न सक्छौँ। तर तपाईँमा चाहिँ त्यो पहिलादेखि नै इन्ट्रेस्टै थिएन?
पहिलादेखि त्यो इन्ट्रेस्ट भएन क्या अब, किनभने हाम्रो पहिलाको जुन कलाकारिताको जुन फिल्ड थियो, मम्मीसँग म धेरै सुटिङहरूमा गएँ, यताउतिमा गएँ, त्यो माहौल नै मलाई चित्त बुझेन भनौँ न त्यो बेलाको होइन।
ए।
अब त्यो अलिकति सबै, किनभने अब म बुझ्छु हामी नेपाल गरिब कन्ट्री हो, यहाँ बस्ने यहाँ जे हुन्छ त्यो एउटा सर्टेन बजेटमा हुन्छ होइन, तर त्यही पनि त्यहाँको त्यो हुन्छ नि कस्तो कस्तो लाग्ने कि, अनि त्यो कारणले गर्दाखेरि नै मलाई पहिल्यैदेखि इन्ट्रेस्ट पनि भएन, त्यसमा म फोकस गर्छु भने जस्तो नै लागेन कि।
जस्तो भाउजूलाई सोध्न चाहे, कहिलेकाहीँ यस्तै फ्री टाइममा सबै परिवार घरमा गेट टुगेदर भएको बेलामा मामु हजुरको कुनै डायलग बोलिदिनुहोस् न, के यस्तो गर्नुहोस् न भन्ने खालको रमाइलो कुराकानी चाहिँ हुन्छ कि हुँदैन होला घरमा?
अहिलेसम्म चाहिँ भएको छैन।
तेरो मान्छे आयो,
त्यस्तो फ्यामिलीमा गर्नुहुन्न?
हजुर, छैन, गरेको
अब के गर्छ, जान्छ कि के गर्छ, मान्छे
ए
म अब म जान्छु,
आयो
अब क्लोजै गर्छु नि म, क्लोजै गर्छु नि ल। ए त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन।
छैन।
ए दाइले कहिलेकाहीँ रिक्वेस्ट गर्नुहुन्छ गेट टुगेदरमा मामुलाई?
मम्मीलाई गर्छु आइस्यो भनेर, मम्मी रमाइलो गर्छिन्छ नि, आइसिन्छ।
डायलगहरू भन्ने कुनै सुनाइदिनुहोस् न भन्ने खालको कुरा त्यस्तो नि हुन्छ नि
त्यो चाहिँ भन्दैन।
त्यो चाहिँ भनिँदैन, त्यस्तो पर्टिकुलर डायलग पनि याद छैन, र जस्तो फेमस हुन्छ नि कुनै कुनै डायलगहरू त त्यस्तो छैन पनि, अनि गरिँदैन पनि।
आजसम्म? भन्नु रिक्वेस्ट गर्नु भएको छैन? ए
जस्तै पावरफुल डायलग्सहरू त तपाईँको फिल्ममा अलिकति लिड एक्टरहरूलाई नै दिया हुन्छ नि, धेरै ठुलो लिड एक्टरहरूलाई होइन, अनि त्यही कारणले गर्दा हिरो हिरोइनहरूको डायलगहरू अलिक पावरफुल हुन्छ, भिलेनहरूको हुन्छ।
अँ हो,
अब मम्मीले प्रायः क्यारेक्टर रोल गर्छिन्छ, त्यसमा डायलगहरू भनेको अलिक कमै दिया हुन्छ, कमै नै हुन्छ
त्यो भएको भएर चाहिँ जस रमाइलो चाहिँ हुन्छ, तर पार्टिकुलरली यही भन्नु न भन्ने चाहिँ छैन।
भन्ने चाहिँ छैन।
ओके ठिक छ, आज रमाइलो कुराकानी भयो होइन। सानो कान्छी है, कान्छी अर्को पनि छ दुईजना, अरू पनि प्लान छ त?
कान्छी छ त्यो सुतेको छ
छैन, अब छैन, स्टप।
स्टप अब नाति नातिना खेलाएर होइन, दिजूको पनि एउटा समग्रमा यात्रा चाहिँ राम्रै चलिरहेछ।
एकदमै, यिनीहरूले बिताइदिन्छन् टाइम त छैन। यहाँ मैले मुटुको टुक्रा, मेरो हिरा मोती यही हो।
हुन्छ, हजुरहरूलाई एकदमै धेरै धन्यवाद छ, भाउजूलाई, दाईलाई, दिजूलाई धन्यवाद। हामी फेरि पनि जोडिनेछौँ र आज यसरी कुराकानी गर्नु पाइयो, सबैभन्दा विशेष धन्यवाद समय दिनुभयो दाईलाई।
अब स्वागत छ तपाईँलाई, welcome. अब thank you भन्नुभयो तपाईँले, welcome. तपाईँलाई पनि धन्यवाद छ, मलाई दुईवटा कुरा राखिदिने मौका दिनुभयो मम्मीको विषयमा, यसको लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ मम्मीको लागि पनि र मम्मीको फ्यान फलोइङहरूलाई केही भन्न चाहनुहुन्छ?
जस्तो मम्मीले अहिले आफ्नो दर्शकवृन्दहरूलाई दिइरहेको छ त्यो यथावत रहोस्, मम्मीको दर्शकवृन्दहरू पनि यथावत रहनुहोस्, माया पाइराख्नुहोस् मम्मीले होइन।
माया पाइरहोस्। भाउजू केही छ अन्तिममा केही भन्न चाहनुहुन्छ?
मेरो अन्तिममा चाहिँ मामुलाई यसरी नै साथ र सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु, त्यति मात्रै।
भोलिको दिनमा अन्तिममा एउटा सोधेँ ल, भोलिको दिनमा मामुले बुहारीलाई पनि कुनै सुटिङमा देखाउँछु, सिन छ गर्ने हो भन्ने एप्रोच गर्नुभयो भने रेडी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ छैन, किनभने म क्यामेरा फेस गर्न अलि डर लाग्छ, म सक्दिनँ, त्यही भएर।
ए दाई जस्तै,
सेम प्रब्लम।
त्यही भएर जोडी मिलाए।
हजुर हजुर।
हस्, कुनै दिन हजुरहरूको लभ स्टोरी पनि हामी सुन्नेछौँ बसेर छुट्टै होइन। धेरै धन्यवाद दिजु, धन्यवाद छ हजुरलाई नि।
हस् बाबु, मेरो पनि धेरै धेरै धन्यवाद। भाइहरू आउनुभयो, समय निकालेर दिदी भनेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि चाहिँ दुई चार शब्द यसो राख्न पाएँ मेरो दर्शकवृन्दहरूको माझमा, मलाई पनि धन्यवाद।
हस् दिजु, जाँदा जाँदा यस्तो गरौँ न त, अब यति अग्रज कलाकार भएपछि गाली गर्नुहुन्छ, एउटा डाइलग केही बोलिदिनुहोस् अनि बिदा भइहाल्छ।
के डाइलग बोल्नु नि, तातोमा छ टाइम टेबल सुत्न नदिएर आएर डाइलग बोल्ने। ल
यही हो डाइलग, मैले बुझिसकेँ। प्राङ गर्नुभयो, म त एकछिन तर्सिरहेँ के हो। हस्, रमाइलो भयो, धन्यवाद छ।
हजुर हस्, हजुरलाई पनि धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद, धन्यवाद।